किर्तिपुरको डाडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने।
4-5 लाख कमाउन सकिन्छ
योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाइले भाषण गर्नुभएको थिएछ, मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण। उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो। तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि गगन दाईप्रति चाहिँ माया लागेर मैले के चाहिँ बोल्नुपर्छ। हिजोको यो पछिल्लो परिवर्तनको आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि गगन दाईको फोटो हामीले टिभीमा, पत्रिकामा देखेर, रेडियोमा उहाँको नाम सुनेर हामी पनि यो परिवर्तनको आन्दोलनमा होमिएका दस्ताहरू हौँ। तपाईँ हामी लगभग गगन दाईलाई हामीले धेरैले आशा गरेको हो, आशा गरेको नेतृत्व हो। तर गगन दाईमा यति धेरै विचलन आउँदै गएछ, यति धेरै विचलन आउँदै गएछ कि बेचैनीको एउटा अन्तिम बिन्दुमा पुगेर उहाँ बरबराइरहनु भएको छ। त्यो बरबराहट यस्तो छ कि त्यो मुख्य गरी संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो। तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि उहाँ बेचैनीमा पर्नु भएको छ। त्यो बेचैनीको तालमा के बोल्नुहुन्छ उहाँलाई थाहा छैन। कहिले प्रचण्ड प्रधानमन्त्री बनाइदिए भनेर आयो भनेर बोल्नु हुँदो रहेछ। प्रचण्डले हिजो यो सबै कुरा खण्डन गरेर खारेजै गरिदिनु भयो। उहाँले के भन्नुभयो, किर्तिपुरको डाडामा अबको 1-2 वर्ष 5-7 वर्षमा के अरे त्यहाँ डाडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने।
4-5 लाख कमाउन सकिन्छ त्यो सम्भव देख्नुहुन्छ नि तपाईँहरूले चाहिँ।
सुन्नु, असम्भव त होइन, असम्भव होइन। तर गगन दाजुहरूलाई के थाहा छैन भने यो देशमा सबैभन्दा लामो समयसम्म यो सरकारको नेतृत्व गर्ने उहाँहरूकै पार्टी हो। उहाँ थुप्रै पटक सांसद भइसक्नुभयो, थुप्रै पटक उहाँ एकपटक मन्त्री भइसक्नुभयो। सांसद हुँदा मन्त्री हुँदा केही नगर्ने अनि आज पनि जनतालाई भ्रममै राख्ने, यो भ्रममा राख्ने काम हो। यो बेचैनीमा बरबराहटको, बेचैनीको त्यो बरबराहट हो। यो भ्रममा अब जनता बस्दैनन्। तपाईँहरूलाई याद छ, तपाईँहरूमध्ये मलाई लाग्छ सबैसँग ल्यापटप पनि छैन, हामी सबैसँग, अथवा औसत युवाहरूसँग त्यो खाउँला लाउँला काम गरौँला पैसा कमाउला भन्ने युवासँग ल्यापटप पनि छैन। ती युवाहरूसँग ल्यापटप हुने वातावरण त बनाएका छैनन्, बनाउन सकेका छैनन्। अनि गफ दिने किर्तिपुरको डाडामा 5-7 वर्षमा तपाईँ 5-7 लाख कमाउने गफ दिने, यो यस्ता खालका त्यही त भ्रम हो त। उहाँले योभन्दा अगाडिको चुनावमा गगन दाइले के भन्नुभएको थाहा छ? सुन्नु न, त्यही त सुन्नु न, त्यो पनि तपाईँको चाहिँ त्यस्तो होइन। योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाइले भाषण गर्नुभएको थिएछ, मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण। उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर, मैले त बोल्नै पर्दैन, तपाईँहरूलाई थाहा छ, त्यहाँको जनताले सुन्नुहुन्छ। गगन दाईको अहिलेको बरबराट सुनेर गगन दाईलाई मत हाल्ने, गगन दाईसँग विश्वास राख्ने, गगन दाई चाहिँ आशा है भन्नेहरू यतिखेर मुर्छा पर्ने स्थिति आएको छ। त्यही भएर गगन दाईप्रति धेरै टिप्पणी नगरौँ, यति मात्रै सन्देश दिउँ कि गगन दाईका नजिकका मेरा मित्रहरू गगन दाईप्रति आशा छ, भरोसा छ, उहाँलाई त्यो बेचैनीबाट मुक्त दिलाउनको लागि उहाँलाई अलिकति राम्रो शान्त वातावरणमा लगेर 5-7 दिन आराम गराउनुहोस्, उहाँको अलिकति राम्रो वातावरण बन्ला। दाईलाई मेरो त्यति सुझाव छ है।
हस् हस्, ल धन्यवाद धन्यवाद।
Thank you so much, thank you so much.
कसको हो?
No no, त्यस्तो केही दुई किताबमा विभाजित छैन है साथीहरू, सबै साथीहरू त्यसरी नल्याउँ है।
तपाईँले भर्खर भन्नुभयो नि यो हाम्रो सार्वजनिक फोरममा अन्यत्र हामीले सबभन्दा पहिला चाहिँ हामीले उठाएको हौँ यो मुद्दा भनेर भन्नुभयो। अनि त्यसो भनिराख्दाखेरि तपाईँहरूको सभापति पक्राउ परेपछि मात्रै चाहिँ सडकमा किन निस्किनु भएको?
होइन, सभापति पक्राउ परेपछि हामी सडकमा निस्किनुको कारण मैले बताइसकेँ, तपाईँहरूलाई पनि थाहा छ, यो राजनीतिक प्रतिशोधको विरुद्धको सङ्घर्ष हो। हामीले काहीँ पनि हाम्रो सभापतिज्यूको संलग्नता छैन भनेका छैनौँ।
तर फेरि कुनै पनि आरोपितलाई पक्राउ गरेर अनुसन्धान गर्दाखेरि राजनीतिक प्रतिशोध के गरी भयो भन्नेहरू पनि छन् नि।
सुन्नु न, सुन्नु न, होइन यसो सुन्नु न, मेरो कुरा, जुन मुद्दा लाएर पक्राउ गरियो त्यो मुद्दामा पक्राउ गर्नुपर्ने हो नि त हाम्रो सभापतिलाई, होइन नि त। बारम्बार हामीले भन्दै आएको संसदीय छानबिन समितिले रवि लामिछानेले आफैले निवेदन दिएर दसी प्रमाण राखेर तपाईँको चाहिँ के अरे अरूलाई राखेर कुनै खालको बन्धक राखेर धितो राखेर सहकारीबाट कुनै ऋण लिएको छैन भनिसकेपछि सहकारी ठगीमा सभापतिज्यूलाई अनुसन्धान गर्नुपर्ने हो त। ल त्यो पनि ठिक छ, अनुसन्धान उहाँहरूलाई गर्न मन लाग्यो सत्ताको बलमा उन्मादमा उहाँहरूले अनुसन्धान गर्नु होला, ठिक छ, तर त्यही प्रतिवेदनले किटान गरेका दर्जन के अरे 200-300 मान्छे, 300-400 मान्छेलाई चाहिँ किन अहिलेसम्म चाहिँ अनुसन्धान गरिएन, किन उहाँहरूलाई खोजिएन? भन्नु मतलब के हो भने यो त सरासर राजनीतिक प्रतिशोध हो। हामीले के भनिरहेछौँ भने अहिलेसम्म हामीले कहिले पनि रवि लामिछाने निर्दोष रिहा गर भनेर अहिलेसम्म भनेका छैनौँ। हामीले मात्रै के हो भने प्रतिशोधको आधारमा हाम्रो सभापतिलाई पक्राउ गरियो, अनुसन्धान गरिँदैछ, ठिक छ, पक्राउ गरियो भने क्या प्रतिशोधको आधारमा तपाईँको चाहिँ हामीले स्पष्ट देखेको धनराज गुरुङ, ऋषिकेश पोखरेल लगायतका थुप्रै मान्छेहरूलाई पनि त्यसरी पक्राउ गर्न सक्थ्यो होला नि त, यो सरकारले गरेन। त्यस कारणले हामीले विरोध गरेको, हामीले भनेको के हो भने यो सरकारले प्रतिशोधको आधारमा सभापतिलाई पक्राउ गर्यो, यो प्रतिशोध गरिनुहुन्न। प्रतिशोधकै आधारमा पक्राउ गर्दै जाँदाखेरि, बोलेकै आधारमा, लेखेकै आधारमा कसरी पक्राउ गर्दै जाँदाखेरि भोलि यसले अप्ठ्यारो पार्छ। यसको विरुद्धमा हामीले सङ्घर्ष गरेको। सभापतिज्यू पक्राउ पर्नुभयो, त्यो एउटा संयोग जुरेर आयो, तर हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन भनेको आज मात्रै होइन नि त। सभापतिज्यू पक्राउ परेर मात्रै हामीले आन्दोलन गर्ने र भोलि अरू पक्राउ पर्दा आन्दोलन भएन भने फेरि त्यो गरियो भने त त्यतिखेर हामीले आन्दोलन गरिएन अथवा हामीले आवाज उठाएन भने तपाईँले त्यतिखेर प्रश्न गर्न ठिक हो। तर अहिलेको सन्दर्भमा प्रतिशोध विरुद्ध चाहिँ लड्या हो हामीले, सभापतिज्यूमाथि अनुसन्धान होस्।
जस्तो मैले यसमा थप्न चाहेँ, हामी मिडियाकर्मी र के नागरिकहरूले के आकलन गरेका थिए भन्दाखेरि रवि लामिछानेलाई काठमाडौँ ल्याइसकेपछि पोखराका भन्दा सशक्त आन्दोलन देखिनेछ भन्ने आकलन गरेका थिए। तर काठमाडौँ ल्याइसकेपछि त्यो देखिएन। रासोपा राजनीतिक बार्गेनिङमा लाग्यो हो।
होइन, अब राजनीतिक बार्गेनिङ भनेर भन्नु त मिल्दैन, तर राजनीतिक दलहरूबिच वार्ता, संवाद, छलफल स्वाभाविक चल्छ, त्यसलाई अन्यथा लिनुहुन्न। तर के हो भन्दाखेरि हाम्रो आन्दोलन सभापतिलाई रिहा गराउनु आन्दोलन होइन, ढुक्काउनुहोस् तपाईँहरू। मात्रै हाम्रो आन्दोलनको मकसद, हाम्रो आन्दोलनको उद्देश्य राजनीतिक प्रतिशोध, यो सरकारले प्रतिशोधको आधारमा कानुनको स्रोतको शक्तिको दुरुपयोग गरिरहेको छ, खबरदारी गर्नुपर्छ भन्ने हाम्रो आन्दोलन थियो। हामीले त्यो चेतना जोगाउनु थियो। पहिलो चरणमा हामीले त्यो चेतना जोगाएको हो। त्यसपछि अरूको अहिले चरणमा आइपुग्दाखेरि हामी अन्य फोरमहरूमा मैले भनिसकेँ, हाम्रो आन्दोलनको त्यो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ, परिवर्तन गरेर जाने हो। हामीले तपाईँको चाहिँ तपाईँलाई ठिक लाग्ला अथवा जनतालाई ठिक हुन्छ त यो तपाईँको चाहिँ सबै आम जनता बोलाएर या काठमाडौँमा सडक जाम गरेर अरू गरेर तपाईँको चाहिँ जनतालाई दुःख दिने काममा लाग्नुहुन्न। मात्रै के हो भने अहिलेको सन्दर्भमा हाम्रो आन्दोलनको स्वरूपहरू परिवर्तन भएको छ। हिजो पोखराको प्रदर्शनहरू, अरू प्रदर्शनहरू चाहिँ के हो भन्दाखेरि राजनीतिक प्रतिशोधको आधारमा भोलि यो सरकारले अन्य व्यक्तिहरूलाई पनि शिकार बनाउन सक्छ है, खबरदार भनेर खबरदारी गरिएको थियो। सभापतिमाथिको अनुसन्धान जारी छ, त्यसमा हाम्रो पूर्ण रूपमा समर्थन छ। तर कोहीलाई प्रतिशोधको आधारमा कोहीमाथि चाहिँ नियतमा राखेर चाहिँ कोहीमाथि अनुसन्धान गर्नु पाइन्न भन्ने हो। किर्तिपुरको डाडामा अबको 1-2 वर्ष, 5-7 वर्षमा के अरे त्यहाँ डाडामा एउटा ल्यापटप लिएर एउटा युवाले 4-5 लाख कमाउन सक्छ भने योभन्दा अगाडिको तपाईँको एउटा चुनावमा गगन दाइले भाषण गर्नुभएको थिएछ, मैले त आज बिहान सुने एउटा मिडियामा, तपाईँहरू कङ्ग्रेसलाई भोट हाल्नुहोस्, अबको 5 वर्षभित्र तपाईँको घरमा बेरोजगार कोही बस्नु पर्दैन, सबै रोजगार पाउनुहुन्छ, सबैले तपाईँको चाहिँ पैसा कमाउनुहुन्छ, तपाईँको मालामाल हुन्छ भनेर गर्नुभएको रहेछ भाषण।
4-5 लाख कमाउन सकिन्छ।
उहाँको निर्वाचन क्षेत्रमा गएर हेरौँ यतिखेर संसद अवरुद्ध गरेर रवि लामिछानेले ठग्यो, मसँग प्रमाण छ भनेर भन्नुभयो। तर उहाँकै पार्टी, उहाँकै नेतृत्वमा बनेको, उहाँकै उपस्थितिमा बनेको संसदीय छानबिन समितिले ठगीमा रविको कुनै संलग्नता छैन भनिसकेपछि गगन दाईप्रति चाहिँ माया लागेर मैले के चाहिँ बोल्नुपर्छ। हिजोको यो पछिल्लो परिवर्तनको आन्दोलनको नेतृत्व गर्दै गर्दाखेरि गगन दाईको फोटो हामीले टिभीमा, पत्रिकामा देखेर, रेडियोमा उहाँको नाम सुनेर हामी पनि यो परिवर्तनको आन्दोलनमा होमिएका दस्ताहरू हौँ। तपाईँ हामी लगभग गगन दाईलाई हामीले धेरैले आशा गरेको हो, आशा गरेको नेतृत्व हो। तर गगन दाईमा यति धेरै विचलन आउँदै गएछ, यति धेरै विचलन आउँदै गएछ कि बेचैनीको एउटा अन्तिम बिन्दुमा पुगेर उहाँ बरबराइरहनु भएको छ। त्यो बरबराहट यस्तो छ कि त्यो मुख्य गरी